तपाईँ हेर्दै हुनुहुन्छ सम्मोहन टिभी। कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला।
पहिला म महिला केन्द्रमा थिइनँ। मैले पहिला पहिला पनि पुरुषहरूसँग सहकार्य गरेको थिएँ। अहिले महिला केन्द्रमा काम गर्दा छुट्टै अनुभूति, एकदम आनन्द आएछ। महिलाहरू सक्रिय रूपमा, सशक्त रूपमा अनि आफ्नो जिम्मेवारीको काम एकदमै राम्रोसँग गर्ने हो भनेर लागिपर्नु भएको छ। एकदमै खुसी लागेको छ।
जस्तो पहिला महिला भएकै कारणले केही अवसरहरू छन् भनेर भनिन्थ्यो, चुनौती अहिले चाहिँ तपाईँले भूमिका निर्वाह गरिरहनु भएको छ होइन, कस्तो महसुस हुँदो रहेछ?
हजुर, त्यो महिलाले गर्न सक्दैनन् भन्ने जुन मानसिकता थियो नि पहिला, त्यसलाई चाहिँ एकदमै सक्छन् भन्ने कुरो चाहिँ हामीमा ढुक्क भएको छौँ। अहिले हामी चाहिँ एकदम प्रष्ट भयौँ कि सक्ने रहेछौँ हामीले अवसर नपाएर मात्रै रहेछ, हामी पछि परेको अवसर पाएदेखि जे पनि गर्न सक्ने रहेछौँ हामीले भन्ने भएको छ।
अब भनेपछि यो जुन मतदान अधिकृत भएर सञ्चालन गरिरहँदा तपाईँले अब अन्य कामहरू पनि मैले मेरो क्षमताले भएसम्म अवसर दियो भने म जुनसुकै गर्न सक्छु भन्ने उत्प्रेरणा भयो।
हजुर हजुर हजुर, सक्छु, जुनसुकै पनि गर्न सक्छु। मेरो औकात र क्षमता अनुसारको होइन, मेरो हैसियत कति हैसियत अनुसारको काम दिएमा म जुन पनि गर्न सक्छु।
हामी कालिका माध्यमिक विद्यालयको केन्द्रमा छौँ र केन्द्रबाट हामी ठ्याक्क बाहिर निस्किसकेका आफ्नो विवेकी मत प्रयोग गरेर निस्किनुभएका आमाहरूसँग कुराकानी गर्ने जमर्को गरिरहेछौँ। उहाँहरूले चाहिँ भोट राखिसक्नु भएको छ। उहाँहरूले भोट राखिसकेको क्रममा कसरी राख्नुभयो, सजिलो अप्ठ्यारो महसुस भएको छ? आमा, हजुरको नाम भन्नुहोस् न,
हजुर, जेठमाया गुरुङ हो बाबु।
कति वर्ष के हुनुभयो?
म 78 वर्षको।
78 हुनुभयो है। भोट राखेर आउनुभयो।
राखेर आयो बाबु।
अनि त्यो भोट राख्दा सजिलो अप्ठ्यारो के भयो हजुरलाई?
सजिलै भयो,
सजिलै भयो। उहाँ मेरो नातिनीलाई थियो, नातिनीले हातमा समात्यो, मैले आफ्नो इच्छाको
हजुर,
भोट खसाल्यो आयो,
मान्छेहरूलाई।
तपाईँले आफ्नो इच्छा भएको, आफूले मनले खाएको मान्छेलाई भोट राख्नुभयो।
हजुर,
तपाईँले भोट राखिसकेपछि अब के चाहनुहुन्छ वा उसले चाहिँ के गरिदियोस् भन्ने चाहनुहुन्छ, के चाहेर उसलाई भोट हाल्नुभयो?
के चाहेको भने बाबु, बाटो नहुनेमा बाटो पुरा होस् होइन, पानी नहुनेमा पानी पुरा होस्, बत्ती नहुनेमा बत्ती पुरा होस्, स्कुल नहुनेमा स्कुल पुरा होस्,
हजुर,
सबैले पढ्न पाओस्,
अनि अस्पताल नभएको ठाउँमा अस्पताल बनाओस्, गरिब गुरुबा सबैले चाहिँ नि काम पाओस्, विदेश जान नपरोस्
बनाइदियोस्। हो, त्यही हो,
त्यही भनेर भोट हाल्नुभयो।
है बाबु है।
त्यही भयो, त्यही भनेर देश बनाओस्, जसरी भए पनि
यता
हाम्रो देश बनाओस्।
देश।
सबै युवा युवती बाहिर गएर हाम्रो देश कसले बनाउने लु भन्नुहोस् त, सबैले सोध्नु न। देश बनाउनु पर्यो सबै लाएर। हाम्रो देश, हाम्रो यति राम्रो देश, हाम्रो नेपाल जस्तो हामी नि विदेश विदेश घुमेर आएको हो बाबु।
सरकार, नेपाल जस्तो सरकार।
हाम्रो नेपाल जस्तो राम्रो मलाई कहीँ पनि लागेन। त्यहाँदेखि म विदेश जानु मन नै लागेन। मेरो अधिकार त युकेमा छ, तर म आफ्नै देश राम्रो लाग्यो है।
यता अर्को आमा पनि हुनुहुन्छ, हजुरको नाम भनिदिनुहोस् न, कति वर्ष के हुनुभयो?
जोगमाया गुरुङ, म 72 वर्षको भयो।
तपाईँले पनि इच्छाएको व्यक्तिलाई भोट हाल्नुभयो, तपाईँको पनि इच्छा छन् होला, के गरिदियोस् आमाले भन्नुभयो जस्तै के गरिदियो होला जस्तो लाग्छ तपाईँलाई?
इच्छा त्यस्तै देश बनाइदिए, यहाँको बल भएको युवाहरू बाहिर देश जान नपरे, स्कुल नहुने ठाउँमा स्कुल होस्, पढ्न नपाउनेले पढ्न पाओस्, बाटो नहुने ठाउँमा बाटो बनाइदियोस्, पानी खान नपाउनेले पानी खान पाओस्, होइन?
अहिले तपाईँको जुन क्षेत्रमा बस्नु भएको छ यहाँको समस्याहरू के के छन्?
यहाँको समस्या अब त्यही हो। अब यो पिच धुलो मैलो यो पेटी पेटीमा चाहिँ नि के अरे तरकारी बेच्ने यताउता त्यस्तोहरू बेच्ने, पेटीमा बेच्न नपरोस् के, तिनीहरूलाई पनि एउटा ठाउँमा रोजगारी दिए, ठाउँ दिए, साह्रै फोहोर बनायो।
धुलो मैलो धेरै छ, हामी अस्पतालको अगाडि छ, साह्रै फोहोर बनायो के बाबु। हामी त त्यो अस्पतालको गेटकै अगाडि छ,
मकै पोल्ने पनि त्यहीँ आउँछ, बदाम बेच्ने पनि त्यहीँ आउँछ, सुन्तला बेच्ने पनि त्यहीँ आउँछ, चटपटे पनि त्यहीँ आउँछ।
चरपट बेच्ने पनि त्यहीँ आउँछ।
तिनीहरूले
अब तपाईँले भोट हालेको व्यक्तिले तपाईँले भने जस्तै अब देश विकास गर्ला भन्ने सोच्नुहुन्छ, विश्वास लाग्छ?
खोइ विश्वास त लागेरै भोट खसालेछ, बाँकी कुरा उहाँहरूको हातको कुरा नै भयो, होइन र?
विश्वास लाएरै हामीले भोट दिएको छ।
हस् हस्, thank you.
हामीले भन्ने कुरा नै त्यही हो। अरू कुरा मलाई एउटा भन्न मन लागेको कुरा बाबु, के भने परारको भैँचालोले चाहिँ नि उता के भन्ने ठाउँमा चाहिँ नि सबै रकारुको भएर घर दुवार केही पनि नहुने उस भयो है, खानु पाएन।
हजुर।
काठमाडौँको स्टोरमा टरकको टरक के अरे चामल कुहिएर बस्यो, त्यो व्यक्तिले खानु पाएन।
खानेकुरा रुकेछ।
हाम्रो सरकारले त्यो गर्नु हुँदैन के, मानवता सबैको हृदय भराउनु पर्छ। म त त्यो भन्छु कि त्यो स्टोरमा चामल कुहिएको सुन्दाखेरि मेरो मन दुख्यो कि।
सम्मोहन टिभी। कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला।